स्ट्राटेजी, अट्याक भेक्टर्समा रहेका डिफेन्सिभ मेकानिजम्सहरू, ती मेकानिजम्सहरूभित्र रहेर कस्ता खालका चिजहरू different horizon, different discipline, different angle र डिफ्रेन्ट चाहिँ रेडोमेदो भन्नाले चाहिँ डिफ्रेन्ट ट्यान्जेन्टबाट चाहिँ हामीले यो पर्सपेक्टिभहरूलाई हेरिराखेका छौँ। कसैले टेलिकम्युनिकेसनको एस्पेक्टबाट हेरौँ, कसैले डेटा सेक्युरिटी पार्टबाट हेरौँ, कसैले ब्याङ्किङ पर्सपेक्टिभबाट हेरौँ। तर एन्ड अफ the day हामी अहिले कुरा गरिरहेका छौँ फाइनेन्सियल सेक्युरिटीको पार्टलाई चाहिँ यसलाई सेक्योर गर्नुको लागि, त्यसैको लागि हामी फोर्ट्रेस बनाउन लागिरहेका छौँ। र यो फोर्ट्रेस बन्नको लागि एउटा दुईवटा प्रयासले सम्भावना पनि हुँदैन र एउटा दुईवटा अर्गनाइजेसन र सीमित सेक्टरबाट पनि हुँदैन। यसलाई चाहिँ यो मल्टी स्टेक होल्डर इनिसिएटिभ हो र यो मल्टी स्टेक होल्डर इनिसिएटिभलाई चाहिँ प्रमोट गरिरहेको भनेको चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन लगायतका अरू अर्गनाइजेसन, जस्तै आज मेगा कलेज, युजिसी भयो, आयुष्मान, DES, Digital Empowerment Society Nepal, SICT Nepal, CAN लगायत विभिन्न अर्गनाइजेसन, इभन ल इन्फोर्समेन्ट एजेन्सीबाट, टेलिकम्युनिकेसन अथोरिटी, नेपाल राष्ट्र ब्याङ्क, सरकारका चाहिँ गभर्मेन्टको बडीहरूले चाहिँ यसलाई चाहिँ मद्दत गरिराख्नु भएको छ। र यहाँहरूले बिहानदेखि यो जुन फोर्ट्रेस बनाउनको लागि जुन जमर्को गरिराख्नु भएको छ, त्यसको लागि आयोजकको तर्फबाट म यो प्रोग्रामको कोअर्डिनेटर, इभेन्ट कोअर्डिनेटर, त्यसको लागि धन्यवाद टक्र्याउँदै अब ढिलो नगरिकन प्यानल डिस्कसन सुरु गर्न लागेको छु। अब हाम्रो प्यानलको यो multi stakeholder, as I said, multi stake होल्डरको चाहिँ धेरै किसिमका एलिमेन्ट्सहरू हुन्छ। एउटा मल्टी स्टेक होल्डर इनिसिएटिभ भन्छ, अर्को मल्टी स्टेक होल्डर गभर्नेन्स भनेर भन्छ, होइन? अब यसका आयामतिर भन्दा पनि हामी आज मल्टी स्टेक होल्डर इनिसिएटिभ भनेपछि कस्तो खालको प्र्याक्टिसेसहरू भइरहेको छ, because आज हामी के भनिरहेको छौँ भने ग्लोबल बेस्ट साइबर सेक्युरिटी प्र्याक्टिसलाई अवलम्बन गरेर लोकल रिजिलियन्सलाई चाहिँ हामी बनाउने भन्ने हाम्रो टिम छ, है। अब त्यो गर्नको लागि हामी के के कुराहरू गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ अब हामी अगाडि बढौँ। र मैले क्रमिक रूपमा यहाँहरूलाई प्यानलिस्टहरूलाई बोलाउँछु। उहाँहरू एकदमै यो सेसनको अघिल्लो सेसनबाटदेखि नै यहाँ हुनुहुन्छ। यहाँको समयको लागि धन्यवाद भन्दै म राजकुमार महर्जन सर, जो डाइरेक्टर हुनुहुन्छ नेसनल साइबर सेक्युरिटी सेन्टरमा, उहाँलाई चाहिँ त्यसै गरिकन रोजा किरण बासुकोला म्याडम, डेपुटी डाइरेक्टर हुनुहुन्छ नेपाल टेलिकम्युनिकेसन अथोरिटी, उहाँलाई पनि दिदीपक राज जसु सर एसपी हुनुहुन्छ नेपाल पुलिस र उहाँ साइबरको गुरु प्रवक्ता पनि हुनुहुन्छ। Vivek Rana sir, governance, risk and compliance specialist, उहाँ he wear different hats र एउटा चाहिँ नोटिसेबल कुरा आज उहाँहरूले ह्याटमा ह्याकर भनेर लगाएर आउनु भएको छ। ओके, अर्को हुनुहुन्छ हाम्रो समीर थापा। अनि thank you Samir Thapa, he have made the journey from United States, होइन, principal technology specialist, Microsoft and board member, Digital Empowerment Global and DES Nepal. र मैले यसै गरिकन हामीले आज उद्घाटन समारोहमा चाहिँ मैले विभिन्न अतिथिका आउने जाने क्रम भइरहेको छ भनेको थिएँ।